नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। केपी शर्मा ओलीको नाम मुछिएको यतिकाण्डमा नयाँ ट्विस्ट आएको छ, जसमा ओलीका स्वकीय सचिव अर्थात् पिए रहेका व्यक्तिको श्रीमतीको नाममा घुस बापत घर उपहार आएको खुलेको छ, जसले यतिबेला ओलीलाई हुनुसम्मको तनाव भएको छ। किनभने यी तिनै ओली हुन् जसले बारम्बार दोहोर्याएको एउटा शब्द थियो, म भ्रष्टाचारीको अनुहार पनि हेर्दिन। तर यसो भन्ने उनै ओलीको नाम मुछिएका भ्रष्टाचारका काण्डहरू भटाभट खुल्ने क्रम जारी छ, जसमध्ये यति काण्ड भनेर चिनिएको नेपाल ट्रस्टको जग्गा हिनामिना प्रकरण पनि एक हो। भयो के भने 2073 सालमा दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा यति समूहलाई लिजमा दिने प्रक्रिया थाल्दा ओली प्रधानमन्त्री थिए। 2076मा ओली नै प्रधानमन्त्री हुँदा ट्रस्टको गोकर्णको जग्गा सम्झौता सकिनु अगावै यतिलाई नै सन् 2050 सम्मका लागि लिज थपिएको थियो। यति समूहकै थामसेर्कु ट्रेकिङलाई दरबार मार्ग स्थित ट्रस्टको जग्गा लिजमा दिँदा भएको अनियमिततामा त ओलीका पिए राजेश बज्राचार्य पनि संलग्न देखिएका छन्। यति मात्र होइन, राजेशले त बालकोट स्थित रोज भिलेज हाउसिङ भित्रको झन्डै 4 आना जग्गामा बनेको अढाई तले घर यति समूहबाटै घुस बापत लिएको सीआईबीको निष्कर्ष छ। आखिर के छ त यो घरको वास्तविकता अनि के हो ओली र उनका पिएको नाम मुछिएको कारणहरू? हेरौँ यो रिपोर्ट।
नेपाल ट्रस्टको जग्गा प्रकरणले फेरि तनावमा ओली। दरबार मार्गमा यतिले पाएको जग्गामा नयाँ ट्विस्ट। ओलीका पिएले पाएका थिए घुस बापत घर उपहार। केपी शर्मा ओलीले बारम्बार दोहोर्याएको कुनै एउटा शब्द छ भने त्यो हो भ्रष्टाचारीको अनुहार पनि हेर्दिन। तर यसो भने उनै ओलीका नाम मुछिएका कैयौं भ्रष्टाचारका प्रकरणहरू छन्, जसमध्ये नेपाल ट्रस्टको जग्गा हिनामिना प्रकरण पनि एक हो। 2073 सालमा दरबार मार्ग स्थित ट्रस्टको जग्गा यति समूहलाई लिजमा दिने प्रक्रिया थाल्दा उनै ओली प्रधानमन्त्री थिए। यति मात्र होइन, 2076 सालमा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा पनि ट्रस्टको गोकर्णको जग्गा सम्झौता सकिनु अगावै यतिलाई नै सन् 2050 सम्मका लागि लिज थपिएको थियो। यति मात्रै पनि कहाँ हो र, यति समूहकै थामसेरको ट्रेकिङलाई दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा लिजमा दिँदा भएको अनियमिततामा त तत्कालीन प्रधानमन्त्री ओलीका पिए राजेश बज्राचार्य पनि संलग्न देखिएका छन्। बालकोट स्थित रोज भिलेज हाउसिङ भित्रको झन्डै 4 आना जग्गामा बनेको अढाई तले घर उनले यति समूहबाटै लिएको सीआईबीको अनुसन्धानमा देखिएको छ। पदीय दुरुपयोग गरी राजेशले सो घर घुस बापत लिएको भन्दै सीआईबीले भ्रष्टाचारमा थप छानबिन गर्न अख्तियारलाई पत्रचार गरेको छ। सीआईबीले दरबार मार्गको जग्गा लिज हिनामिना सम्बन्धी अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। सरकारी वकिल कार्यालयले मुद्दा अदालतमा लैजाने अन्तिम तयारी गरेको छ। सीआईबीले ट्रस्टका तत्कालीन सचिव अर्जुन बहादुर कार्की तथा सहसचिव लेखबहादुर कार्कीलाई पक्राउ गरी सूक्ष्म र विस्तृत अनुसन्धान गरेको थियो। यस क्रममा राजनीतिक संलग्नताको तथ्यहरू भेटाएको हो, जसमा ओली र उनका पिए पनि मुछिएका छन्। रोज भिलेज हाउसिङको A24 नम्बरको घर 7 वर्ष अघि तारा एयरबाट राजेशकी श्रीमती रश्मि शाक्यको नाममा पास भएको थियो। राजेश 2 वर्ष यता त्यही घरमा बस्दै आएका छन्। घर राजीनामा पास गर्दा त्यसको भुक्तानी समेत नभेटिएको भन्दै सीआईबीले भ्रष्टाचारको कसुरमा अनुसन्धान गर्न अख्तियारलाई सिफारिस गरेको छ। त्यतिबेला ओली प्रधानमन्त्री थिए भने राजेश उनका पिए भएकाले पनि सीआईबीले यसमा छुट्टै छानबिनको आवश्यकता देखेको हो। सीआईबीले तत्कालीन सचिव र सहसचिव सहित थामसेरको ट्रेकिङका अध्यक्ष ल्याक्पा सोनाम शेर्पालाई मुद्दा चलाउन सिफारिस गरेको छ। यस्तै यति समूहकै तारा एयरबाट घर पास गरेर लिने रश्मि र राजेशको हकमा भ्रष्टाचार मुद्दा आकर्षित हुन सक्ने भन्दै सोही अनुसार राय दिएको छ। उच्च पदस्थ जोडिएपछि यस विषयमा जिल्ला सरकारी वकिल कार्यालयले महान्यायाधिवक्ता कार्यालयसँग समेत छलफल गरिरहेको छ। स्रोतको दावी अनुसार 2075 साउन 1 गते तारा एयरलाइन्सको रोज भिलेजमा रहेको 1753 नम्बर कित्ताको जग्गा रश्मि शाक्यको नाममा पास भएको छ। 123.20 वर्गमिटर अर्थात् करिब 4 आना क्षेत्रफलको जग्गा र त्यसमा रहेको 2.5 तला घर 96 लाख रुपैयाँमा खरिद बिक्री भएको जिल्ला मालपोत कार्यालय भक्तपुरको अभिलेखमा उल्लेख छ। त्यही समयमा यति समूहका कम्पनीले नेपाल ट्रस्टका जग्गाको लिज ठेक्का पाएको, उनीहरूबीच निकटस्था देखिएको र खरिदमा कुनै आर्थिक लेनदेन नदेखिएकोले सो रकम घुस नै भएको सीआईबीको निष्कर्ष छ। तर यसमा अनुसन्धान गर्ने आफ्नो क्षेत्राधिकार नभएको भन्दै सीआईबीले देखिएका र भेटिएका तथ्यसहित अख्तियार मार्फत छानबिन गर्न राय दिएको छ। सीआईबीले सो अवधिदेखि हालसम्मको तारा एयरलाइन्सको 15वटा ब्याङ्क खाताको विवरण मगाएर अनुसन्धान गरेको थियो। साथै राजेश र रश्मिको पनि ब्याङ्क स्टेटमेन्ट अध्ययन गरेको थियो। तर सो जग्गा खरिदमा तारा एयर र उनीहरूबीच कुनै लेनदेन देखिएन। जबकि घर जग्गाको कारोबार गर्दा अनिवार्य रूपमा ब्याङ्किङ कारोबार गरी मालपोतमा त्यसको रसिद समेत बुझाउनु पर्ने नियम छ। तर राजेश वा रश्मि र तारा एयरको कुनै पनि खातामा घर जग्गा कारोबार बापत लेनदेन भएको छैन। त्यतिबेला सरकारकै पहलमा यतिलाई नेपाल ट्रस्टको विभिन्न स्थानमा रहेको जग्गा नियम मिचेर लिजमा दिनु र त्यही समयमा सोही कम्पनीको नाममा रहेको जग्गा प्रधानमन्त्रीकै पिएले लिनु र त्यसमा आर्थिक लेनदेन समेत नभएको आधारमा यो घुस भएको निष्कर्ष सीआईबीले निकालेको हो। रोज भिलेजमा रहेको घरको लाल पूर्जा सुरुमा तारा एयरको नाममा थियो, हाल रश्मिको नाममा छ। त्यसैले यसमा सीआईबीले सङ्गठित अपराध, आपराधिक विश्वासघात र ठगी मुद्दामा मात्रै 3 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। घरको विषयमा भने अख्तियारबाट छानबिन गर्न भनेको छ। यसरी ओली सरकारको ठूलो नीतिगत भ्रष्टाचारको रूपमा चर्चित यतिकाण्डमा अहिले नयाँ तथ्य हात लागेको हो। यो त्यही यति समूह हो जसले गोकर्ण रिसोर्टदेखि दरबार मार्ग, ताहाचल र चितवनमा समेत नेपाल ट्रस्टको जग्गा लिजमा लिएको थियो र ती सबै लिज प्रकरणहरू विवादित छन्, जसमा अब भने ओली समेत तानिन सक्ने कतिपय आंकलन गर्छन्। स्रोतका अनुसार सीआईबीले राजेश र उनकी श्रीमती रश्मिको ब्याङ्क स्टेटमेन्ट समेत अनुसन्धान प्रतिवेदनमा संलग्न गरेको छ, जसमा उनीहरूले जग्गा खरिद गरेको पुष्टि हुने कारोबार देखिँदैन। यता जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ भने ट्रस्टको जग्गा लिज सम्बन्धी ठगी मुद्दामा सीआईबीबाट अनुसन्धान प्रतिवेदन आएको र अध्ययनकै क्रममा रहेको बताउँछ। सरकारी वकिलले सीआईबीको अनुसन्धान प्रतिवेदन अनुसार जिल्लामा सङ्गठित अपराध, ठगी र आपराधिक विश्वासघात मुद्दा दायर गर्ने तयारी गरेको छ र अब थप व्यक्तिमाथि भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न अख्तियारलाई लेख्ने तयारी भइरहेको स्रोत बताउँछ। बालकोट स्थित रोज भिलेज हाउसिङको घर नम्बर A24मा राजेश बस्छन्। तर रोचक त के छ भने रोज भिलेज हाउसिङको व्यवस्थापन गर्दै आएको रोज भिलेज बचत तथा ऋण सहकारी संस्थामा घर नम्बर A24 को नाममा रहेको 3,26,300 बराबरको सेयर भने अहिले पनि यति एयरलाइन्सकै नाममा कायम छ। प्राविधिक कारणले किता नम्बर 1787 देखि 75049 नम्बरको सेयर राजेश वा रश्मि दम्पतिको नाममा नामसारी भएको छैन। सो घर तारा एयरको नाममा भए पनि सहकारीको सेयर भने यति एयरकै नाममा खरिद भएको थियो। दुवै कम्पनीका अध्यक्ष ल्याक्पा सोनाम शेर्पा हुन्। कम्पनीले 2076 पुस 4 गते सो सेयर नामसारीका लागि संस्थालाई पत्र लेखेको थियो। पछि रश्मिले छुट्टै निवेदन दिएकी थिइन्, तर अझै सेयर भने यतिकै नाममा छ। साथै 2080 सम्म त्यहाँको पानी तथा बिजुलीको बिल पनि यति एयरलाइन्सले नै तिर्दै आएको थियो। स्रोतका अनुसार 2080 फागुनदेखि राजेश बज्राचार्यको परिवार त्यहाँ बस्दै आएको छ। त्यसअघि शाक्यको नाममा पास भए पनि यति एयरलाइन्सले नै प्रयोग गर्दै आएको स्रोत बताउँछ। यो विषयमा बुझ्न हामीले राजेश र रश्मिसँग सम्पर्क गर्न खोजे पनि सम्पर्क हुन सकेन। किन जोडिन्छ यति समूहसँग ओलीको नाम? 2073 सालमा दरबार मार्ग स्थित नेपाल ट्रस्टको जग्गा यति समूहलाई लिजमा दिने प्रक्रिया थाल्दा ओली प्रधानमन्त्री थिए। 2076मा दोस्रो पटक ओली प्रधानमन्त्री हुँदा पनि ट्रस्टको गोकर्णको जग्गा सम्झौता सकिनु अगावै यतिलाई नै सन् 2050 सम्मका लागि लिज थपिएको थियो। यस्तोमा ओलीकै पहलमा यति समूहका कम्पनीहरूले नेपाल ट्रस्टका जग्गा लिजमा पाएको आरोप लाग्दै आएको छ। त्यसमध्ये सबैभन्दा विवादास्पद गोकर्ण रिसोर्टको लिज नवीकरण प्रकरण हो। पुरानो लिज अवधि नसकिँदै बिना प्रतिस्पर्धा यति समूहलाई गोकर्ण रिसोर्ट र त्यहाँको जग्गा लिजको अवधि थप गर्ने निर्णय ओली सरकारमा हुँदा भएको थियो। यस्तो लिज सम्झौता ट्रस्टबाटै हुने गरेकोमा त्यसबेला मन्त्री परिषदमा लगेर निर्णय गरिएको थियो। मन्त्री परिषदका निर्णयमा अख्तियारले छानबिन गर्न नपाउने भएकाले त्यसरी निर्णय गरिएको आरोप लाग्दै आएको छ। यसमा ठूलो नीतिगत भ्रष्टाचारको आरोप छ। विभिन्न निकायमा उजुरी परे पनि विस्तृत छानबिन हुन सकेको छैन। त्यसअघि पनि यति समूहकै थाम सेर्कुलाई दरबार मार्गको 1 रोपनी 14 आना जग्गा नियम मिचेर लिजमा दिइएको थियो। त्यसको ठेक्का प्रक्रिया सुरु हुँदा पनि ओली नै प्रधानमन्त्री थिए। 14 असार 2073मा त्यसको ठेक्का प्रक्रिया सुरु भएको थियो। 14 जेठ 2074मा ठेक्का दिने निर्णय गरिएको थियो। पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर शेरबहादुर देउवा प्रधानमन्त्री भएको दिन पारेर त्यसरी नेपाल ट्रस्टबाट यस सम्बन्धी निर्णय भएको थियो। थामसेर्कुले ताहाचल र चितवनमा पनि ट्रस्टको जग्गा लिजमा लिएको छ, तर सम्झौता अनुसार काम नगरेपछि मुद्दा परेको थियो। यसरी सत्ताकै आडमा सो कम्पनीले यसरी ठेक्का हत्याएको आरोप लाग्दै आएको छ।
यति समूहका सञ्चालकसँग एमाले नेतृत्वको निकटता रहँदै आएको छ। यस्तोमा हालै दरबारमार्ग जग्गा लिजमा 6 अर्बको बिगो दाबी भएको छ। ट्रस्टको नाममा रहेको 1 रोपनी 14 आना जग्गा लिजमा राज्यलाई 6 अर्ब 24 करोड 12 लाख 88 हजार 400 नोक्सान पुर्याएको सीआईबीको निष्कर्ष छ, जसमा तत्कालीन सचिव अर्जुन बहादुर कार्की, सहसचिव लेखबहादुर कार्की र थामसेरको ट्रेकिङका अध्यक्ष ल्याक्पा सोनाम शेर्पालाई प्रतिवादी बनाउन माग गरी सीआईबीले अनुसन्धान प्रतिवेदन पेश गरेको छ। उनीहरूमध्ये पूर्व सचिव र सहसचिव थुनामा छन् भने शेर्पाको प्रहरीले बयान लिन सकेको छैन। उनलाई पक्राउ गर्न त जिल्ला अदालतबाट अनुमति पाए पनि उच्च अदालतले पक्राउ नगर्न आदेश दिएपछि अनुसन्धान प्रभावित भएको छ। सीआईबीले आरोपीलाई 60 दिनसम्म राखेर अनुसन्धान गर्न पाउने भए पनि उच्च अदालतको आदेश विरुद्ध परेको सुनवाई लम्बिएपछि सीआईबीले अनुसन्धान सकेर प्रतिवेदन बुझाएको हो, जसका कारण राजनीतिक नेतृत्वसम्म सीआईबी पुग्न सकेको छैन। तत्कालीन सरकारकै दबावमा ट्रस्टका कर्मचारीले नियम मिचेर लिज दिएको आरोप छ। सुरुमा सो कम्पनीले 30 वर्षका लागि 6 अर्ब 45 करोड 66 लाख रुपैयाँ प्रस्ताव पेश गरेकोमा पछि सच्याएर 1 अर्ब 55 करोड 40 लाख पेश गरी सोही अनुसार सम्झौता भएको थियो। जबकि ट्रस्टको कार्यालयका तत्कालीन उपसचिव पुरुषोत्तम खतिवड़ाले ठेक्का रद्द गरी सो कम्पनीको जमानत जफत गर्न टिप्पणी लेखेका थिए। त्यस विपरीत तत्कालीन सचिव अर्जुन बहादुर कार्कीले सहसचिव लेखबहादुर कार्कीलाई दबाब दिई सम्झौता गराएका थिए। जबकि 7 करोड रुपैयाँ भन्दा धेरैको ठेक्का कार्यालय प्रमुखले गर्नुपर्नेमा आफू जोगिने उद्देश्यसहित सचिवले सहसचिवलाई दबाब दिएर निर्णय गराए। पूर्व सहसचिव कार्कीले बयानमा तत्कालीन सचिवकै दबावमा सम्झौतामा हस्ताक्षर गरेको बताएका छन्। त्यस्तै पछि आफूलाई फाइदा हुने गरी पेमेन्ट तालिकाको कागज थपेको, 3 तलाको सम्झौता गरेर 5 तला बनाएको, सूचनामा उल्लेख नभएको सडक विभागको नाममा रहेको अर्को जग्गा समेत सम्झौतामा थपेर अनियमितता गरेको सीआईबीको अनुसन्धानले देखाएको छ र यी सबै काम ओलीको छत्रछायामा भएको आरोप छ, जसका कारण उनी पनि आरोपित हुनु अस्वाभाविक होइन। तर ओली दोषी ठहर भइसके भने जसरी आरोप पुष्टि नहुँदै उनको उछितो काटेर बदनाम गर्नु चाहिँ उचित हुँदैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, ओलीलाई प्रमाणित नभई अहिले नै दोषी हुन् भने जसरी ठोक्का गर्न मिल्दैन, तर उनी पनि अनुसन्धानमा चाहिँ तानि नै पर्छ। किनभने उनकै पिए राजेशले पदीय दुरुपयोग गरी बालकोट स्थित रोज भिलेज हाउसिङ भित्रको 4 आना जग्गामा बनेको 2.5 तले घर यति समूहबाटै घुस बापत लिएको सीआईबीको निष्कर्ष छ। यस्तोमा घुस बापत लिएको भनिएको घरका विषयमा थप छानबिन गर्न सीआईबीले अख्तियारलाई पत्र पठाएको छ। उसले दरबार मार्गको जग्गा लिज हिनामिना सम्बन्धी अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ। सरकारी वकिल कार्यालयले मुद्दा अदालतमा लैजाने अन्तिम तयारी गरेको छ। सीआईबीले ट्रस्टका तत्कालीन सचिव तथा सहसचिवलाई पक्राउ गरी सूक्ष्म र विस्तृत अनुसन्धान गरेको थियो र यही क्रममा राजनीतिक संलग्नताको तथ्यहरू भेटाएको हो, जसमा ओली र उनका पिए पनि मुछिएका छन्, जसको थप अनुसन्धान भइरहेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि चक्रपथको दोस्रो खण्डको बेहाल अवस्था सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। देशकै राजधानी काठमाडौँ चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 8 वर्ष पुरा भइसकेको छ। तर कलङ्कीदेखि वसुन्धरासम्मको काम चाहिँ अझै अपुरो छ। सन् 2018 को जनवरीमा सम्झौता भएको काम यो 8 वर्षमा पनि पुर्याउन सकेको छैन, जबकि यो काम 2069 सालमा चीन सरकारको अनुदान सहयोगमा सुरु गरिएको थियो। तर पछि चिनिया कम्पनीकै अटेरी अनि नेपाल सरकारको बेवास्ताले काम थालनीको 8 वर्षमा पनि अपुरो छ। दुःखका साथ भन्नुपर्छ, यो सडक यस्तो हालतमा छ कि यो सडकमा आवत जावत गर्ने लाखौं यात्री, स्थानीय र सवारी चालकको स्वास्थ्य समेत बिग्रिरहेको छ अनि दुर्घटनाको जोखिम पनि बढेको छ। आखिर किन समयमा बनेन त चक्रपथको दोस्रो खण्ड? हेरौं यो रिपोर्ट।
चक्रपथ सडक विस्तारमा सरकारको चरम लापरवाही। वसुन्धरा कलङ्की खण्डको अवस्था बेहाल, मारमा यात्रु। सम्झौताको 8 वर्ष हुँदा पनि चिनिया ठेकेदार अटेरी।
यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र सवारी साधनमा वसुन्धराबाट कलङ्कीसम्म जानु पर्यो भने बाटोको हालतले तपाईलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो त छ, तर वसुन्धराबाट कलङ्की जाने बाटो न फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईलाई बताउँ, यो बाटो बनाउने सरकारले पहल गरेको दशक नाग्यो। चक्रपथ विस्तारलाई दुई खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर वसुन्धरादेखि कलङ्कीसम्म जाने बाटो भने काम सम्झौताको 8 वर्षसम्म पनि बनेको छैन। यो अझै अलपत्र छ, जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्ष र सरकारी व्यवस्थाले अझै यो विस्तार कार्यले गति लिन सकिरहेको छैन। यसरी चक्रपथको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार योजना अलपत्र परेको 8 वर्ष भयो। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको सडक विस्तार कार्य पछि सरकारले तदारुकता नदेखाउँदा कामले गति लिन सकेको छैन। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ, तर दोस्रो खण्डको वसुन्धरादेखि कलङ्कीसम्मको सडक विस्तार कार्य भने 8 वर्षदेखि हुन सकेको छैन। तथापि अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ, तर एकातिर आशा रहिरहँदा अर्कोतिर भने कलङ्कीदेखि वसुन्धरासम्मको सडक विस्तार कार्यको ढिलाइले दैनिक यो सडक प्रयोग गर्ने लाखौं यात्रु, स्थानीय र सवारी चालक भने मारमा परेका छन्। सडकको धुलो हिलोले एकातिर उनीहरूको स्वास्थ्य बिगारिरहेको छ भने अर्कोतिर दुर्घटनाको जोखिममा पनि पर्दै आएका छन्। यसरी काठमाडौँको चक्रपथ विस्तार परियोजनामा लगातार आएको ढिलाइले यो सडकका प्रयोगकर्ता मारमा परिरहेका छन्। जबकि सन् 2018मै सम्झौता भएको यो सडक खण्ड अहिलेसम्म पनि नबन्दा जनस्वास्थ्यदेखि व्यापार व्यवसायसम्म अस्तव्यस्त बनेको छ। यति मात्र होइन, सर्वसाधारण यात्रु तथा स्थानीयवासी त 8 वर्षदेखि धुलो हिलो र जामको समस्या झेलिरहेका छन्। कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म करिब 8.2 किलोमिटर सडक खण्ड सन् 2018मा विस्तारका लागि सम्झौता भए पनि अहिलेसम्म निर्माण सुरु हुन सकेको छैन। चक्रपथ दोस्रो खण्ड विस्तार चीन सरकारको अनुदानमा हुने जनाइएको छ। यसैका लागि सन् 2018 जनवरी 17 तारिकमा नेपाल र चीनबीच भएको G2G सम्झौता अनुसार यो सडकलाई 8 लेनमा विस्तार गर्ने सहमति थियो, तर सम्झौताको 8 वर्ष हुँदा पनि सडकको भौतिक काम अघि बढ्न सकेको छैन। यो विषयलाई स्वीकारेको सरकारले समेत कामलाई तीव्रता दिन सकिरहेको छैन। चक्रपथ विस्तार आयोजनाका अनुसार दोस्रो खण्डको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइसकेको छ, तर DPR तयार भएपछि अब 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षबाट आश्वासन आएको छ।
उनीहरूको भनाइअनुसार 3 वर्षभित्र गर्छु भनेर आएको छ। अब हेरौँ अब कहिलेसम्म। DPR लगभग सम्पन्न भइसक्यो, रिपोर्टको फेजमा छ। अब रिपोर्ट सम्पन्न गर्ने फेजमा छलफल भइरहेछ। अहिले DPR बुझाइसकेका छन्, बुझाएर अहिले छलफल चलिरहेछ के राख्ने, के हटाउने, के थप्ने। जस्तै पहिला केही ठाउँमा इन्टरसेक्सनहरू नराख्ने थियो, अहिले इन्टरसेक्सनहरू थपिएको कारणले गर्दा इन्टरसेक्सन थपिएको छ। त्यसपछि सबवे बनाउने कि ओभरपास बनाउने, त्यो पेडेस्ट्रियन ओभरपास मान्छे हिँड्नको लागि त्योहरू पहिला थिएन, अहिले चाहिँ त्यो थपिएकोले गर्दा अहिले छलफल फेरि पुनः छलफल भइरहेको छ। सेना पक्षको के छ भने बिचको सेन्टर पार्टको मात्रै उनीहरूले जिम्मा लगाए। सेन्टर पार्ट लगभग सबै ठाउँ क्लियर भइसके भएको भए पनि केही ठाउँ फेरि पुनः जस्तै कि तपाईँ बलाजु एरिया क्षेत्रमा हेर्नुहुन्छ भने हाम्रो सेन्टर पार्टमा केही फोहोर फाल्ने डम्पिङ साइट जस्तो घरको टुटे फुटेको सामानहरू त्यहाँ फालेको देखिन्छ। त्यसकोले गर्दाखेरि अहिले DPR बारेमा त्यही छलफल भइरहेको, त्यो क्वान्टिटी कसले हटाउने भनेर हामीले महानगरपालिकाले पनि चिठी लेखेको छ। यदि भएन भने महानगरपालिकाले हामी हटाइदिन्छौँ भन्नुभएको छ। यदि हटाइदिएन भने हामी बरु ठेक्काबाट भए पनि त्यो साइट क्लियरेन्स गर्छ। त्यति मात्रै हो साइट क्लियरेन्स गर्न बाँकी चिनिया पक्षको लागि। अरू सबै ठाउँ चिनिया पक्षमा काम गर्ने एरिया सबै क्लियर भइसक्यो।
यसरी सरकार अहिले पनि चिनिया पक्षकै भनाइमा भर परेर बसेको छ। तर चीनको Henan communications planning and design इन्स्टिच्युटले भने 2 महिनाभित्र डिजाइन तयार गर्ने जिम्मा लिए पनि अझै अन्तिम डिजाइन स्वीकृत हुन सकेको छैन। जबकि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2079 फागुनमै डिजाइन सकिने जनाएको थियो। अनि सम्झौता अनुसार साइट क्लियरेन्स, ढल र बिजुलीका पोल हटाउने, तार व्यवस्थापन जस्ता काम चाहिँ नेपालले गर्नुपर्ने थियो। तर स्थानीयका अनुसार सरकारले सबै काम गर्न सकेको छैन। कतिपय स्थानमा सडकका ढलका ढक्कन खुलेको छ भने कतै बिजुलीको पोल हटाइएको छैन। सडक छेउमा फोहोर र भग्नावशेष पनि थुपारिएको छ।
अरू त अरू 8 वर्ष अघि नै रुख, फुटपाथ, मठ मन्दिर र बस बिस्याउने भत्काइएको स्थल अहिले पार्किङ र फोहोर थुपार्ने ठाउँ बनिदिएको छ। यसरी सडक विस्तार नहुँदा यात्रु, व्यापारी र स्थानीय 8 वर्षदेखि धुलो, हिलो र दुर्घटनाको उच्च जोखिममा परिरहेका छन्। अझ सडक छेउ घर भएका स्थानीयका बालबालिका र वृद्ध वृद्धा अभिभावकको श्वास प्रश्वास समस्या, डस्ट एलर्जी र आँखा सम्बन्धी रोग देखिने गरेको छ। साथै सडक आसपासका कैयौँ व्यापारीको व्यवसायमा पनि ठूलो असर परिरहेको छ। तर यति विघ्न समस्या हुँदा पनि सरकारले भने काममा तीव्रता दिन सकेको छैन। बरु चक्रपथ विस्तार आयोजना नेपाल पक्षले सर्भिस लेनको करिब 70% काम पूरा गरिसकेको भन्दै चाँडै काम सकिनेमा आश्वस्त छ। ऊ स्वयम्भूदेखि वसुन्धरासम्म निर्माण तीव्र रूपमा भइरहेको भन्दै बाँकी 30% काम 5-6 महिनाभित्रै सक्नेमा आशावादी छ।
सुरुमा त यो सम्झौता भइसकेपछि पनि चाइना सरकारको तर्फबाट धेरै दिनदेखि काम अध्ययनमै राखिरहेको थियो। अहिले चाहिँ डिपिआरको काम लगभग लगभग अन्तिम चरणमा छ। त्यो सर्वेहरू सकाइसकेर डिपिआर अहिले फाइनल भइसकेको छैन, डिपिआर भइरहेको भन्ने बुझिएको छ। त्यो चाहिँ हाम्रो सडक विभागको वैदेशिक महाशाखा अन्तर्गत समन्वय गरेर भइरहेको छ। यो अफिसर डाइरेक्टै त्यसको भएको छैन। पोहोरसम्म धुलो धुवाँ धेरै थियो, जस्तै गङ्गु बस पार्क एरियाहरूमा। त्यसको लागि हामीले पोहोरै ठेक्का सम्पन्न गरेर त्यसको बिचको पार्ट चाहिँ मर्मत सम्भार गरिसकेपछि अहिले धुलो धुवाँ मुक्त त्यो एरिया छ नै जस्तो लाग्छ मलाई। अलिकता अब यो काठमाडौँ भ्याली एरिया भयो, भ्याली एरियामा त जहाँ पनि अलि हल्का धुलो त हुन्छ नि, तर जस्तो पहिला थियो रोडै फुटेर धुलो धुवाँ भएको त्यो चाहिँ अहिले समाधान भइसकेको जस्तो लाग्छ मलाई।
यसरी चिनिया पक्षबाट मुख्य लेनको डिजाइन टुङ्गो नलागेकाले समग्रमा काम सुस्त गतिमा भइरहेको सरकारले दावी गरेको छ। अर्थात् अझै पनि सरकारले आफूले गति लिन नसकेको काममा केवल चिनिया पक्ष देखाएर पन्छिन खोजेको छ, जबकि यसमा चिनिया पक्षको मात्र नभई सरकारको कमजोरी पनि कारण बनेको छ। किनभने दैनिक लाखौं यात्रु आवत जावत गर्ने चक्रपथको मुख्य सडक खण्ड नै वर्षौंदेखि अस्तव्यस्त हुँदा स्थानीय तथा यात्रुहरू स्वास्थ्य समस्या झेलिरहेका छन्। त्यसैले यसको विस्तारमा अब भने ढिलाइ हुनु हुँदैन। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना 8 वर्षदेखि अलपत्र छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण रोकिएको यो सडकको काम पछाडि सरकारले तदारुकता नदेखाउँदा रोकिएको हो। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्कीको काम चाहिँ 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की वसुन्धरा सडक विस्तारको कार्य भने 8 वर्षदेखि अलपत्र छ। यस्तोमा अहिलेको सरकारले चासो दियो भने कामले गति लेला कि भन्ने आशा छ। त्यसैले यो आशामा नयाँ सरकारले धोका नदियोस्, अन्यथा हाम्रो खबरदारी जारी रहनेछ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।